किवीको फल लाग्ने समयमा असिना पानीका कारण क्षति बेहोरेका धादिङका किसानहरूले अहिले फल पाकेर टिप्ने बेलामा पनि रोगको प्रकोपको सामना गर्नु परेको छ। धादिङमा पहिलो पटक सुरु गरेको यस खेतीबाट आम्दानी नै लिन नपाई रोगको प्रकोप देखा पर्न थालेपछि किसानहरू चिन्तामा छन्। व्यावसायिक किवीको उत्पादन धादिङमा पहिलो पटक नीलकण्ठ नगरपालिका 1 काउलेमा एक किसानले 3 वर्ष अघिदेखि सुरु गरेको हो। भिरालो र खेर गएको जमिनको सदुपयोग गर्दै गरेको किवी खेतीले यसै वर्षबाट उत्पादन दिन सुरु गरेको छ। मानव स्वास्थ्यका लागि अत्यन्त फाइदाजनक फलफुलको रूपमा लिइने किवी चिसो हावापानी भएको ठाउँमा राम्रो हुने सुनेपछि आफूले खेर गएको जमिनमा यो खेती सुरु गरेको किवी खेती गर्ने किसानको भनाइ छ।
रोग किरा चाहिँ अब अहिले यो प्वाल पार्ने रोग लागिरहेछ एउटा यो भयो, अनि अरू रोग पनि लाग्छ अरे, तर मेरो एउटा दुईटा चाहिँ त्यो जरा खाने, जरा चाहिँ खाने खालको किरा लागेर त्यो नि मऱ्यो दुई चार बोट। अन्त पहिलो वर्ष हो यो मेरो, यो पहिलो वर्ष, यो चौथो वर्षमा अब यसपालि असिना नलागे भए चाहिँ मेरो विचारमा 2000-3000 केजी चाहिँ हुन्थ्यो। अब यसपालि चाहिँ खै 1000-1500 कति हुन्छ भन्ने अनुमान गरिरहेको छु।
अहिले जिल्लाका 3 स्थानमा यसको व्यावसायिक खेती सुरु गरेको छ, तर आम्दानी नै लिन नपाई रोगको प्रकोप देखा पर्न थालेपछि लगानी नउठ्ने हो कि भन्ने चिन्तामा उनीहरू परेका छन्। धादिङको नीलकण्ठ नगरपालिका स्थित काउलेमा 11 लाखको लागतमा किवी खेती सुरु गरेको हो। अहिले किवीको पात सुक्दै जाने, जाली जस्तो हुने र बिस्तारै बोट नै मर्दै जाने समस्या देखा पर्न थालेको छ। किवीको पातमा एक प्रकारको किराको प्रकोप समेत बढेको छ। धादिङ जिल्लामा यो नयाँ खेती भएका कारण यसका बारेमा ज्ञान भएका विज्ञहरू पनि कृषि ज्ञान केन्द्रमा नभएपछि समस्या भएको हो। प्राविधिक ज्ञान किसानहरूमा नहुँदा यस खेतीमा आउने समस्याको समाधान किसानहरू आफैले गर्न नसक्दा झनै समस्या भएको उनीहरूको भनाइ छ। अन्य खेतीभन्दा यो खेती जिल्लामा नै नौलो र फरक भएकोले पनि किसानहरू अन्यलमा परेका हुन्। यस वर्ष काउलेमा गरिएको किवी करिब 4000 किलोग्राम उत्पादन गर्ने लक्ष्य भएको भए पनि असिना पानी र रोगको प्रकोपले गर्दा 1000 देखि 1500 किलोग्राम मात्र हुने अनुमान किसानहरूको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, काउले, धादिङ।